जनताले फालेको राजा आउन खोजे बजाइदिन्छु बाजा। जो चोर उसैको ठुलो सोर, जनताको लागि नेता गनाउने फोहोर। गरिबलाई मारेर धनीको गीत गाउँछौ, 17,000 मार्नेले मलाई दोष लाउँछौ। धेरै खायौ अब तिमीले कट्टुमै छेर, राजदरबारमा कसरी बस्छौ बसेर त हेर।
नमस्ते, सुयशा खनाल अफिसियल च्यानलका भिडियोहरू मन पराइरहनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद दिँदै आजको अपरेसन थिएटर सुरुवात गर्न चाहन्छु हाम्रा टाउके नेताहरूबाट। ल हेर्नुहोस् त, राजाको पक्षमा जनताहरू सडकमा मात्र के आएको थिए, यी गणतन्त्रवादी भनाउँदाहरू थुर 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 काँपिरहेछन्। वास्तवमा गणतन्त्रवादी त हामी पनि हो नि, तर परिभाषामा मात्रै गणतन्त्र राम्रो भएर हुँदो रहेछ। यिनीहरूको व्यवहारले गर्दाखेरि दिन प्रतिदिन गरिबहरू झन् गरिब भएका छन्, स्वास्थ्य सेवा राम्रो छैन देशमा, शिक्षा महँगो महँगो छ। यी नेताहरूकै आसेपासेहरूले चाहिँ स्कुल ठुला ठुला चाहिँ शिक्षा कारखानाहरू सञ्चालन गरिराखेका छन्। अनि यिनीहरू चाहिँ अहिले डराएर थुरथुर भइराखेका छन्। सबभन्दा पहिला यो प्रचण्ड भर्सेस राजाको ब्याटल हेरौँ अनि त्यसपछि कुराकानी गरौँला।
जनताले फालेको राजा आउन खोजे बजाइदिन्छु बाजा। तपाई बाजा बजाउनुस् म नाच्दिन्छु, बढी बोल्ने होइन खुट्टा सुट्टा भाँच्दिन्छु। त्यत्रो वर्ष शासन गरी फेल भएको मान्छे डेट एक्सपायर खाना खुवाउन बन्न खोज्ने भान्छे। तपाईहरुको नयाँ खानाले जनता गलिसके, उपचार नपाएर धेरै ढलिसके। मरिसकेको सर्पलाई मार्ने बानी छैन, तपाई खुरुक्क यहाँबाट जाने हो कि होइन? जाने भए म त उहिले गइसक्थे, विदेश गएर अरबौंको मालिक भइसक्थे। गणतन्त्रमा नेता जनताको साझा, मूर्ति चोर्ने मान्छे बन्न खोज्ने राजा। जो चोर उसैको ठुलो सोर, जनताको लागि नेता गनाउने फोहोर। आर्यघाटको भूत बिउजिन खोज्ने, तिमी जस्तो राजालाई अब कसले रोज्ने? यतिका वर्षसम्म तिम्रो चर्तीकला हेरे, त्यसैले अब आएर मैले मन फेरे। 240 वर्षसम्म गर्न नसकेको काम 15 वर्षमै हामीले गर्यौं ठाउँको ठाम। जनताको अधिकार आफूतिर खोस्यौ, 15 वर्षसम्म आफ्नो खानदान मात्र पोस्यौ। राजा भन्या थोत्रो नेता हो दामी, तिमी जस्तो भाईइमारा होइनौ हामी। गरिबलाई मारेर धनीको गीत गाउँछौ, 17,000 मार्नेले मलाई दोष लाउँछौ। मुख छ भन्दैमा धेरै बोल्ने होइन, यस्ता कुरा जहाँ पाए त्यही खोल्ने होइन। मेरो अगाडि किन यसरी करायो, मेरो पक्षमा जनता देखेर मुत्ने गरी डरायो। मलाई मनपर्छ हेर सुन्तलाको रस, खुरुक्क तिमी आफ्नो ठाउँमा बस। होइन दिमाग खुस्किने गरी दिउँसै के खाएको, आफ्नो ठाउँमा बस्नलाई त हो म आएको। धेरै खायौ अब तिमीले कट्टुमै छेर, राजदरबारमा कसरी बस्छौ बसेर त हेर। दिन सकेनौ तिमीहरूले भोकालाई माम, म राजा बनेपछि चढाउन आउनु दाम।
कस्तो लाग्यो तपाईँलाई ब्याटल? मन परे पनि नपरे पनि कमेन्ट गर्नुहोला, हैन? मन पऱ्यो भने सेयर गर्नुहोला, यो कुरा भन्छु। र यतिखेर चाहिँ एमाले सचेतना कार्यक्रम ल्याइराखेको छ। यसैको बिचमा गाउँ गाउँमा, हैन, गाउँमा चाहिँ अब कति चाहिँ किसानहरू भकभकै मरिराखेका छन्, किसानका ती सब्जीहरू ती अन्नहरू बिक्री भएको अवस्था छैन, बिचौलियाहरूले किसानलाई मारिराखेका छन्, त्यो बुझ्न छैन। अब गणतन्त्रको बारेमा चेतना फैलाउने अरे एमाले, जो सरकारमा छ, जसका अध्यक्ष स्वयं देशका प्रधानमन्त्री हुनुहुन्छ। ल हेर्नुहोस् त, राम्रो काम नगरेपछि यसरी तर्सिन पर्दो रहेछ कि रहन्छ। त्यस कारणले गर्दाखेरि राजतन्त्र फालेर जनताले गणतन्त्र ल्याउन सक्छन् भने गणतन्त्र फालेर राजतन्त्र ल्याउन पनि सक्छन्। देशमा राजतन्त्र आउँछ एक कारणले मात्रै आउँछ, त्यो तपाईँहरूको कारणले। तपाईँहरूले जनताको पक्षमा कहिले काम गर्नु भएन, आफ्नो पक्षमा काम गर्नुभयो, आफ्नो खानदानको पक्षमा काम गर्नुभयो, आफ्ना झोले कार्यकर्ताको पक्षमा काम गर्नुभयो। भनिसकेपछि जब जनताको पक्षमा काम नगरेपछि के हुन्छ? स्वाभाविक कुरा हो। एउटा होटेललाई विश्वास गरेर हामी खाना जाँदा त्यसले बासी खाना दियो भने हामी स्वाभाविक रूपमा अर्को होटेल खोज्छौँ। अर्को होटेलवालाले चाहिँ ल ताजा छ अथवा नयाँ होटल भनेर गएको ठाउँमा होइन त्यहाँ बासी खुवायो भने हामी फेरि पुरानै होटलमा जानु पऱ्यो कि परेन? यही कुरा हो। यति भन्दै तपाईँहरूलाई सल्लाह सुझाव चाहिँ दिनको लागि फेरि पनि अनुरोध गर्दै तपाईँहरूलाई धन्यवाद दिँदै सन्तोष खनाल बिदा माग्छ। नमस्ते।